पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
लगाइले मेरो बर्कतले आज एक सातादेखि जे जति हुन सक्छ तेरो छोराको उपचार गरेँ मैले। आज यो गाउँलेहरू सबैको अगाडि म तँलाई तेरो छोरो जिम्मा लाउँदैछु। अब जुठेलाई जे जसो गर्नुपर्ने हो घरमै लगेर गए।
काजी साहबले यति गर्नु नै हाम्रो लागि ठुलो। मैले त झन्
गोली नै ठोक्नुहुन्छ भन्ठानेको थियो होला होइन? ठिक सोचेको रहेछौ मनमा तिमीले काइँली। मलाई पनि यो जुठे बज्याले जिम्वाल साहबको टाउकोमा त्यसरी चिरपटले हानेपछि जिम्दै छोड्नु होला जस्तो लागेको थिएन। धन्न जिम्वाल साहबले त बन्दुकको नालले धकेल्दै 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 लगेर त्यो डिलबाट गुल्ट्याइदिनु भयो मात्रै। मैले त बज्यालाई मारिदिनुहुन्छ भन्ने ठानेको थिएँ। धन्न यो बज्याको खप्पर बलियो रहेछ। हेर त, ऊ जिम्वाल साहबको टाउकोमा अझसम्म चोट छ।
यो बच्चालाई त यसरी छोड्नु नहुने हो, तर के गर्नु र?
भयो भयो, तिमी नगर, जे हुनु भइसक्यो। ल अब तिमीहरू सब आफ्नो घर जा जा।
जाऊ बुने, कुरो सिद्धिसके जस्तो लाग्यो मलाई। आइज।
काई साहब, आज नेपालबाट मेरो सालीको छोरा आउँदैछ, म पनि घर लागौँ कि भन्नु हजुर?
तिमीसँग एउटा काम थियो।
के काम होला हजुर?
ठिक छ ल, उसलाई लिएर आऊ अनि कुरा गरौँ ल।
हस् हजुर, म लागेँ।
है ल जा।
लक्ष्मी साहब लागेँ।
ल एउटा मिठो हुक्का तयार गर्दै आऊ त, म आनन्दले बसेर खान्छु। आज पनि पानी त जोरले नै पर्ला जस्तो छ वा।
बुवा हजुर हुक्का।
ओहो, हुक्का त छिट्टै ल्यायो तिमीले।
अँ, बिहानै तयार गरेको थिएँ बुवा हजुर, त्यही भएर।
सड्किया छैन होला, म मिलाउँछु। ल ठिक छ ठिक छ।
नानी एकछिन यता आउनु, यहाँ बस्नु न।
किन भाउजू?
खासमा नानी, तपाईँ जुठेको बारेमा किन यति धेरै कठोर हुनुभएको? बिचराको त्यस्तरी टाउको फुटेको छ, तर पनि तपाईँको आँखामा ऊप्रति मैले अलिकति पनि माया देखिनँ।
मलाई त्यो जुठेको कुरै नगर्नु भाउजू। त्यसलाई मैले कति सम्झाउन खोजेँ तर त्यो कहिले सुध्रेन। मैले उसलाई सम्झाउन धेरै कोसिस गरेँ भाउजू, तर सकिनँ। हेर जुठे, रिसले अरूलाई होइन आफैलाई खान्छ। कसैको पनि भलाइ हुँदैन। म तिमीलाई कति सम्झाउनु?
म चाहिँ के सम्झिनु? अनि तिम्रो बाउले चाहिँ जे जे गर्दा नि हुने, जे गर्दा नि भलाइ हुने, हामीले चाहिँ सहँदा नि भलाइ नहुने।
जुठे, मलाई घरमा केटा माग्न आइरहेछन्। यसपालि त बाले जसरी नि दिएर पठाउला जस्तो। मलाई आज जसरी पनि भगाऊ, नभए त बाले कसैलाई नभनिकन भित्रभित्रै सोटासुटी गर्ने तयारी गरिरहेछन्।
मलाई यो कुरा पहिल्यै थाहा थियो जुनकेरी।
के रे, तिमीलाई थाहा थियो रे? म भने चाहिँ तिमीलाई कसरी थाहा दिउँ ताकि तिमी केही उपाय लाउँछौ भनेर झ्यालबाट भागी भागी आए, अनि तिमी चाहिँ थाहा थियो भन्छौ अहिले आएर। मैले उसलाई धेरै धेरै बुझाउन खोजेँ, तर उसले बुझेन। यसरी कति दिन चल्छ भन्नु त भाउजू तपाईँ आफै। त्यही भएर अब त जेसुकै होस् भनेर छोडिदिएँ मैले।
नानी, आमाले हाम्रो कुरा सुनिरहेको जस्तो छ।
कसको कुरा भइरहेछ यहाँ?
कसैको होइन म हजुर, हामी यतिकै कुरा गरेर।
तिमीहरूले आजभोलि कसको कुरा गर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ए छोरी, फेरि पनि त्यो जुठेको कुरा गरेको यो कानले सुन्यो भने राम्रो हुँदैन नि, कुरा बुझिस्?
मैले भनेको थिएँ नि भाउजू, त्यसको कुरा नगरौँ भनेर।
ल ठुलो बाउको गाउँ पनि आइयो। ठुलो बाउ जिमलकै पछि लाएर हिँड्न होला नि।
यता पनि जतिचोटि पानी लाएर आए पनि घर पुग्नु पाएन, अर्कैले फर्काइहाल्छ।
ओहो दाइ सन्चै?
सन्चै। तर बाबुलाई मैले कहाँ देखेको बाबु?
ल मलाई नचिन्नु भएको? यहाँ श्रीधर काका हुनुहुन्छ नि, उहाँको सालीको छोरो।
ए अँ त, श्रीधरको सालीको छोरा।
हजुर।
अब बाबु अब झपक्कै दारी पालेर आउनुभएछ नि, कहाँबाट चिन्नु त?
ल म त सधैँ आइरहन्थेँ नि, अस्ति पनि आएर गएको त हो नि।
अर्कै हुनुभएछ नि त दारी पालेर। अनि घरतिर सबैजना सन्चै हुनुहुन्छ?
सबैलाई सन्चै। अनि हजुरहरूलाई?
है अब ठिकै छ भन्नु पर्यो।
यस्तै हो। ल लागेँ दाइ।
ल ल ल ल।
हस् हस्।
नेपालमा बस्ने मान्छेको कस्तो मिठो बोली, मान्छे पनि कस्तो चिटिक्क परेका। नेपाल भनेको नेपालै हो।
1 2 2.5 3 4 4.5 5।
खोइ त तेरो सानीमाको छोरो त्यो उत्तम अहिलेसम्म आइपुगेको छैन, आइपुग्नु पर्ने यति बेलासम्म त।
छैन नि बा।
अब त्यो पनि म जतिको बाटो छैन, यता आउनु पर्ने गाडी चढ्ने मान्छे अन्तै जाने गाडी चढ्यो होला, अनि कहाँबाट आइपुग्छ?
लुलु भो नगर। नेपालमा बस्ने मान्छे त्यस्ता लाटा हुन्छन्?
कस्ता बाठा हुन्छन् उहाँ।
ल भो धेरै नाटक नगर, के के नै बजार बस्यो त्यो गर्छे बा।
ए आइपुग्यो त।
ए यो उत्तमे भाइ त यहीँ आउने गाडी चढेछ कि क्या हो? आयो त।
नमस्ते।
नमस्ते। ठुलो दर्शन
भाग्यमानी भएछ।
ल मलाई चाहिँ खुट्टामै ढोक त।
ओए अनि तँलाई चाहिँ आफू सरको भाइलाई पनि खुट्टामा ढोकाउनु पर्छ।
त्यही त भने।
अनि मैले पनि बाले झैँ भाग्यमानी भएस् भनेर टाउका हात राख्नु परेन।
अनि दाइ सन्चै छस्?
अँ सन्चै छु। अनि तँलाई त?
ठिक छ।
ठिक छ?
थाकेर आएको होला, यहाँ बस्दै गर ल, म पानी लिएर आउँछु।
खै छोड त।
ए ल, यो झोला पनि भित्र राख्यो।
यहीँ बस्ने हो।
अनि उत्तम, घरमा आमा बुवा सबैलाई सन्चै छ नि?
हजुर सन्चै छ ठुलो बुवा। अनि हजुरहरूलाई त?
हामीलाई पनि ठिक छ बाबु।
हो?
बाबु तिमीहरू एकछिन बस्दै गर, म त्यहाँ गोठमा अलिकति काम छ, काम सकेर आउँछु है। ल।
ए हस् हस् हस्। दाइ
पानी खानु पहिला। घाटक घाटक घाटक।
मनमाया, त्यो तेरो साथी जुनकिरीको के छ खबर? हँ
होइन क्या हो, तेरो सोध्ने तरिकाले त मलाई अलिअलि सोध्न बाध्य बनायो नि।
उजा त। अनि तँलाई चाहिँ किन चाहियो जुनकिरी?
त्यो त अरूकै नासो भइसक्यो त।
हेरौँला कसको नासो हुन्छ जुनकिरी अब।
ए कुरो यस्तो। अहिले त दुख्न अलिक कम भयो हौ, खोलिदिउँ कि क्या हो? अब त बिसो भयो, छुँदा नि दुख्यो होइन।
ल किन पट्टि फुकालेर फाले?
बिसो भयो नि त नि, अनि कति बान्नु हो र बिसो भयो जस्तो यी छैन, दुख्दैन मलाई। एकछिन है, म तलतिर गएर आउँछु।
टाउको निको हुनु पाएको छैन, यसलाई फेरि किन हिँड्न पर्या हो भने त टेर्दै टेर्दै खै के हो के हो।
ओइ मनमा, त्यो जुनकिरी होइन,
ए त पनि अर्काकै भइसक्यो भनेको होइन, खालि जुनकिरी जुनकिरी गर्छ हौ। आइज। ओइ जुनकिरी कता हिँडेकी हौ?
त्यही मासतिर खरबारीमा घाँस काट्न जान लाग्यो नि।
ए
अनि त चाहिँ कता हिँडेकी?
त्यही तल विष्णु दाईकोमा के?
ए ल ल मने, म चाहिँ गएँ।
ओइ दाई के हेरेको?
जुनकिरीलाई हेरे।
ए आइज।
ओ मने,
अँ
एकछिन यता आइज त, आइज न।
के भयो?
तेरो दाइ हो नि यो?
अँ सानी आमाको छोरा के त?
कस्तो बानी त अनि, केटी नि देख्न नपाए जस्तो
अघिदेखि तँलाई सोधिरहेको थिएँ कि जुनकिरी कहाँ छ जुनकिरी कहाँ छ भनेर, अनि मैले त अर्कैको भइसक्यो भन्दै।
मूर्त।
त्यतिसम्म त नभन्न हौ, मेरो दाइ पो हो त।
ल ल भयो, गएँ म चाहिँ घाँस काट्न।
ल जा।
ओइ बुढी, जुनकिरीले मेरै कुरा त गरे होला नि होइन?
होइन हिँड। जुनकिरी अर्कैको भइसक्यो भनेको थिएँ नि मैले, त्यही हो केटा, हेर हिँड आइज।
केटाको ताल यस्तो रहेछ, केटी त राम्री रहेछ है।
मैले देखिसकेँ है जुठे, लुकिरहनु पर्दैन।
ए तेरिका, यो मुर्दार पो कबाबमा हड्डी बनेर आउँछ कि क्या हो? फेरि
कस्तो आँखा तरे हो के? किन नबोले हो के यति सानो कुरा? होइन नबोलेर कतिन्जेल जान्छ?
बोल्नु परेको छैन मलाई कसैसँग, अहिले बालाई बोलाइदिन्छु अनि थाहा।
ल होइन, तिमी किन रिसाएको यस्तो विधि? त्यो सानो कुरा हो कि अरू पनि छ? तिमीले नै भने होइन रिसले आफैलाई खान्छ भनेर।
कारण यो मात्र होइन जुठे, धेरै कारण छन्। म तिमीलाई कति माया गर्थेँ, बाउआमाको आँखा छली छली झापड खाइ खाइ तिमीलाई भेट्न आएको छु मैले। तर यो कुरा तिमीले कहाँ बुझ्छौ र? कहिले मनमा लियौ तिमीले यो कुरा? कहिले बुझ्यौ मलाई? तिमीलाई त जति भन्दा पनि हुँदैन। म सक्दिनँ जुठे अब। तिम्रो नजरमा त म सधैँ दोषी मात्रै भएँ। बरु सुन, तिमी मलाई बिर्सिदेऊ, म पनि बिर्सिदिन्छु।
के भने यस्तो कुरा? मैले तिमीलाई कहिले त्यस्तो सोचेँ? तिमीले पनि त बुझे छैनौ नि के के कुराहरू।
नगर न,
नछु मलाई, तिमीले सबै अधिकार गुमाइसक्यौ। अब
नरिसाउ न। किन बाउठिया के यस्तो विधि? मैले के गरेँ?
भन्दैछु है मैले, निको भइसक्यो घाउलाई कोट्याउन नखोज।
ओए जुठे, जुनकिरीले पहिला कुरो सकियो भनिरहेको छ त, यो नखरा के हो?
ले त को हो के बिचमा बोल्ने प्याज छ? हाम्रो 2 वर्षदेखिको माया प्रेम छ, किन बोले?
एउटा अबला नारीमाथि हात समाउन खोज्ने, त्यो पनि केटीको अनुमति बिना। यो कुरा जिम्बल बाले थाहा पायो भने तेरो हालत के हुन्छ जुठे, बुझिराख। जुनकिरी, यसरी घाँस काट्न आउँदाखेरि गाउँमा यस्ता बुवासोहरूबाट जोगिनुपर्छ तिमी।
ओए कसलाई बस्छ भने तैँले
तँलाई भने
अझै अम्ला छोराहरू तँलाई भने भन्छस्?
हो, तँलाई भने हो।
मेरै गाउँमा आएर मेरै जुनकिरीको अनि मलाई बस्छ भन्ने त?
हेरे, म झगडा गर्ने पक्षमा छैन है जुठे, म झगडा गर्ने पक्षमा छैन है, झगडा गर्ने पक्षमा छैन,
बस्छ भन्छस्? मेरै गाउँमा आएर मलाई बस्छ भन्छस्?
म झगडा गर्ने पक्षमा छैन है।
मान्छे छिने तैँले मान्छे।
हान, किन रोकेको? हान मलाई बरु, मलाई मारेपछि तिमीलाई आनन्द हुन्छ। मेरो त खप्पर नै यस्तो रहेछ।
मैले घाँस काट्न जाम भनेको हँस्या ए रहेछ। होइन ओइ दाइ, कहाँ गएर आइछौ?
यत्तिकै गाउँतिर डुलेर आएको।
ए ल ल बस्दै गरेँ, म घाँस काटेर आउँछु।
ओ मनमा, त्यो जुठे र जुनकिरीको कति वर्ष भयो भने अरे माया प्रेम?
2 वर्ष भयो।
ए कुरो त गोथेबाट पो मिल्छ त। ए गोथे दाइ, एकछिन यता आइज त,
किन हो र?
यता आइज न, यता आइज, एउटा कुरो छ कि, यता आइज न।
ल ल ल,
यो दाइ फेरि त्यो जुनकिरीको पछि किन लाग्यो हो, अर्काको नासो भनिसकेपछि।
तर म एक फेर जुठेको घर जानु पर्यो के,
किन हो र?
त्यहाँ जुठेको आमासँग मेरो एउटा काम छ के।
ए जुठेकी आमासँग काम पर्यो? जुठेकी आमा
ए आमा नमस्कार।
ओहो बाबु, कहाँ हजुरले हामीलाई नमस्ते गरिबक्सेको, हामीले पो हजुरलाई नमस्कार गर्ने त।
ल आमा पनि, अब हजुर जुठेको आमा भएपछि मेरो पनि आमा। अब आमालाई छोराले नमस्ते गर्छ कि छोराले आमालाई?
कुरो त सही हो फेरि।
भए नि बाबुले हामीलाई हात जोडेको त कसरी सहन। अनि बाबु, मलाई भेट्नु पर्ने कुरो के थियो?
आमा अहिले जुठे कतातिर छ?
भर्खर यहीँ थियो, खोइ कता गयो?
हजुरले एउटा कुरो अप्ठ्यारो मान्नुहुन्न भने एउटा कुरो भनौँ, फेरि आफ्नै छोरा सम्झिनु जन्यो मात्र भन्छु है आमा।
छोरो सम्झिनु पर्यो अरे के?
भनिबक्सोस् न बाबु, कुरो के हो?
पहिला हजुरले एक गिलास पानी दिनुहोस् अनि मात्र भन्छु।
राम राम राम, हजुरले के भनिबक्सेको? हजुरले हामी कहाँ पानी खाने?
ल्याइदिनु नि त, ल्याइदिनु। जब एक गिलास पानी मागेको त हो, के दुधै मागे जस्तो लोभ गर्नुहुन्छ हजुर पनि।
होइन होइन गोथे बाबु, मैले त्यस्तो भन्न खोजे होइन।
आमा, मैले हजुरले भन्न खोजेको कुरा बुझिसकेँ। पहिला हजुरले भित्र गएर एक ग्लास पानी ल्याउनु, पानी खान्छु अनि मात्र भन्छु म। हस्,
अब बाबुले त्यसै भन्नुहुन्छ भने त मेरो नि के लाग्यो र?
ल ल्याइहाल्नुहोस्।
ल्याउनु पानी नखाई कुरै नगर्ने भयो दाइले।
त्यही त।
अनि
पानी खान्छु भन्नुहुन्छ, के गर्नु अब जिद्दी नै गरेपछि। हजुरहरूले हाम्रो घरको पानी। अच्छा, गोथे बाबुहरू त पानी मागेर हिँड्नु पो सक्नु भएछ। ल भन्दैन मैले, कता जानुभयो? अच्छा, मेरो आर्थिक अवस्था कमजोर देखेर पिर्का मुनि पैसा छोडेर जानुभएछ। स्वस्थानीमा पनि त गोमालाई ऋषिमुनिहरूले पिर्का मुनि सुन छाडेर गएको थियो अरे। बिचरा यो बाबुहरूको मन पनि कति ठुलो।
अच्छा यहाँमा अचम्म छ, कहाँबाट आयो यत्रो यति पैसा?
कहाँबाट आउनु नि जुठे? अघि गोथे बाबुहरू आउनु भएको थियो। के बाबु तैँले यत्रो पैसा?
ए यो पैसा नटिप, तिमीहरूले त्यसै पिर्कामुनि छोडेर गयो यो पैसा। हामीलाई खान नपाउने भिखारी सोचेर छोडेर गएको, हामी खान नपाउँछौँ, भिखारी हो। हेर तिमीलाई मैले सधैँ मिठो खुवाउन त सकेको छैन, तर पेट त भोको राखेको छैन। यसको पैसा अहिले अहिले त्यो सिरदरेकै घरमा गएर पर्खाइदेऊ, जाऊ, राख्नु परेन कसैको।
होइन के उत्तमे, मैले एउटा कुरो अलि बुझिनँ के, त्यत्रो 500 रुपियाँ पैसो तैँले त पिर्का मुनि किन छोड्या भन् त?
के कुरा? हेत्तेरिका दाइ, तैँले यो कुरा बुझ्दैनस् होइन, पछि बुझ्छस् क्या, घर गएपछि तँलाई राम्रोसँग बुझाउँला हुन्छ।
पछि बुझ्छ, म त लिएर आऊ।
हे जान मिल्दैन भने हिँड्ने हिँड्ने।
ए गोथे बाबु
हजुर
एकछिन पर्खनुहोस् त।
ल, फेरि पैसा माग्न लाग्यो त्यो छ, भागौँ।
हेत्तेरिका दाइ,
बाबु, तपाईँहरूले हाम्रो अवस्था देखेर पिर्का मुनि पैसा छाडेर आउनु भएको रहेछ। यो पैसा देखेर त जुठेले मलाई धुनधान गर्यो, हामी खान नपाएको, हामी दरिद्री हो भनेर। मेरो हातबाट पैसा खोसेर फालिदियो। म टिप्न जाँदाखेरि त जुठेले त्यहाँ टिप्ने होइन, तिनीहरूलाई बोलाऊ भनेर झन्डै मारेन बाबु मलाई। लिनुहोस् बाबु तपाईँको पैसा।
हेत्तेरिका आमा, यो हजुरले लिनुहोस् त।
होइन बाबु, लिनु लिनु।
आमा, मैले आफ्नै आमा सम्झेर दिएको, निर्धक्क भएर लिनुहोस् आमा, निर्धक्क भएर लिनुहोस् त।
होइन बाबु, होइन,
के लिइदिउ न त?
हेत्तेरिका आमा, लिनुहोस्,
भयो बाबु भयो। मलाई त जुठेले साह्रै नराम्रोसँग भन्यो, अर्काको पैसा लिनुहुन्न भनेर। लिनुहोस् बाबु।
निर्धक्क भएर हजुर लिनुहोस्, मलाई हजुरको आशीर्वाद पनि चाहिएको छ बरु।
होइन बाबु।
आमा, म ढोक्छु एकचोटि बरु।
ए बाबु रोक्नु नि, के गर्नु भएको तपाईँले? मलाई पाप नबगाउनुहोस् न बाबु।
ए आमा, संसारमा आफ्नो आमा सम्झेर ढोकेपछि पाप लाग्छ केही? केही पाप लाग्छ? हजुरलाई त हेर्नु, मैले आफ्नै आमा सम्झेर ढोकेको छु। हेर्नुहोस् आमा, जुठेले हामी दरिद्री हो, खान नपाउने हो भनेर जुन भनेको छ नि, मैले त्यो सोचेर दिएको होइन। हेर्नुहोस्, अब जुठेको विचारले विवेकले जे भ्याए त्यही भनेको हो, मैले त्यसमा केही सोचेको छैन आमा। हेर्नुहोस्, बरु अरू बेला नि गाह्रो साह्रो पऱ्यो भने म केही सहयोग गर्छु आमा, त्यस्तो नसोच्नु होला। मैले त एउटा आमा सम्झेर एउटा माया गरेको मात्र हो, मलाई यति पनि अवसर दिनुहुन्न र आमा? आमा बिन्ती छ, यसरी नरोइदिनु न। हजुर यसरी रुनुभयो भने मेरो मन पनि रुन्छ आमा। म आमा रोएको कसरी हेर्न सक्छु आमा? बिन्ती छ, नरोइदिनु न आमा। आमा रोएर यसरी कमजोर नबनाउनुहोस् आमा, आफूले आफूलाई सम्हाल्नुहोस् आमा। जुठेलाई यो पैसा फिर्ता दिएँ भनिदिनुहोस् आमालाई मैले बरु अलिक कम पैसा दिएछु, यो लाउनु थप्ने, यो लिनुहोस् त। ए गाह्रो साह्रो पऱ्यो भने फेरि सम्झिनु होला। आमा, यो जुठेको मन चाहिँ अलिक कठोरै हो, मान्छे भएपछि अलिक त्यतिसम्म कठोर नभइदिए भए हुन्थ्यो। हस् आमा, अहिले हामी जान्छौँ, राम्रोसँग बस्नुहोस्। जाउँ।
त्यत्रो पैसा त नदिनु पर्ने हो तैँले।
दिनुपर्छ क्या।
यो बाबुको मन त साह्रै कमलो रहेछ, हामी पो नराम्रो रहेछौँ। अब म जुठेलाई पैसा फिर्ता दिएँ भनेर आफै राख्छु। यस्तो राम्रो मान्छे कहाँ पाइन्छ?
होइन, दाइले मलाई जुनकिरीलाई बोलाउनु लगाएर फेरि किन उता पठाउनु लाग्यो? के हो कि म त कुरै बुझ्दिनँ भने।
के गरे पैसा दे ल, यो त यहाँ छ फेरि।
मेरी बुने, मेरो पुपुली, मेरो पुपुली, तैँले आज सही समयमा जुनकिरीलाई त्यहाँ पठाइस्, मेरो काम बन्यो।
अच्छा कहाँ पठाइ यसले?
तैँले अहिले कुरा बुझ्दैनस् क्या दाइ, घरमा गएपछि सबै बुझाउला।
र
मनमाया,
दाइ घर जाउँ त, जुनकिरी आइसक्यो।
अनि किन भाग्ने हो र?
हिँड्ने हिँड्ने, अहिले घरमा गएर बुझाउनु।
ए दाइले जुनकिरीलाई यहाँ बोलाउनु लगाएर उता पठाउनुको कारण त यो पो रहेछ। बल्ल बुझ्दैछु म यसको नाटक।
ओए यहाँ सुन न, तैँले मलाई त्यहाँ मकैबारीमा किन पठाइस् थाहा छैन कि, तर जे गरिस् एकदम ठिक गरिस्।
ए मेरो दाइ उत्तमै कम्ता बाटो रहेछ, बल्ल थाहा पाउँदैछु।
जाउँ अब।
जुनकिरी,
हजुर
एउटा कुरा भनौँ,
भन्नु न।
तिमीले मलाई देखिसकेन थियौ, आज यो एकान्तमा भेट्न बोलाउनुको कारण के हो
यत्तिकै सुन्नु न,
भन न।
खासमा कुरा के भने नि, तपाईँले जुठेकी आमालाई गरेको व्यवहार मैले सबै देखिरहेको थिएँ।
तँलाई देखाउन त यो सब नाटक गरे मैले।
किन नबोल्नु भएको? अरे कहाँ हराउनु भएको?
ए काहीँ पनि होइन।
तपाईँको मन कस्तो सफा है।
अँ सबैले त्यसै भन्छन्।
यो दाइले पनि के गरेको होला नि? अब दाइले नाटक गरेको कुरा जुनकिरीलाई भन्दै भने दाइले थाहा पायो भने मलाई मारिहाल्छ। अब नभनौ भने उता जुनकिरीको दाइसँग माया बसिसक्यो। हे भगवान्, यो कुरा जुठीले थाहा पायो भने त के हुन्छ होला?
जुनकिरी, तिमी र म यहाँ बसेको कुरो जुठीले थाहा पायो भने के भन्ला है? तिमीलाई जुठीले त धेरै माया गर्दो रहेछ।
त्यसको कुरा नगर्नु न, बरु अरू नै कुरा गरौँ। त्यसले मेरो मनको कुरा कहिले बुझेन।
अब यिनीहरूको मायै बस्ला जस्तो छ, के गर्ने? जुनकिरी, जुठे आयो।
ओइ के हो तिमीहरू? के गरेर बसे यहाँ? के गरेर बसे?
दिलमा बस्या त होइन, दिलमा बस्या त होइन,
के गरेर बसे? के ढिलो बसे? ढिलो बसे भन्छस्?
दिलमा बस्या, दिलमा बस्या।
भन्छस्?
झडा गर्दिनँ है, म झगडा गर्ने पक्षमा छैन।
फुक्क तेरो बुद्धि, तँ त कहिले नसुध्रिने भइस्।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे।